नमस्कार,
म कक्षा 9 मा अध्ययनरत छात्रा शिखा पुन
र म कक्षा 5 मा अध्ययनरत छात्र आशुतोष काफ्ले।
आज हामी हजुरहरूलाई ट्राफिक नियम भनेको के हो र हामीले किन ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने विषयबारे केही जानकारी दिन गइरहेका छौँ।
बाटोमा इन्जिनका सहायताले गुड्ने सबै प्रकारका गाडीलाई ट्राफिक भनिन्छ। बाटोमा दुर्घटना रोक्नका लागि सवारी चालक र पैदल यात्री दुवैले पालना गर्नुपर्ने नियमलाई ट्राफिक नियम भनिन्छ।
ट्राफिक नियमहरूको पालना गराई ट्राफिक व्यवस्थापन र सडक दुर्घटना रोक्ने काम ट्राफिक प्रहरीले गर्दछन्। सडक दुर्घटनामा घाउ चोट लाग्ने, शरीर अङ्गभङ्ग हुने र ज्यान समेत जान सक्ने हुँदा सवारी चालक, त्यसमा रहेको यात्रु र पैदल यात्रु सबै होसियार रहन जरुरी छ।
सवारी चालकले सवारी चलाउँदा पालना गर्नुपर्ने नियमको पालना गर्नुपर्दछ, जस्तै सिट बेल्ट लगाउने, सवारी साधन चलाउँदा मोबाइल फोनमा कुराकानी नगर्ने, गति सीमित राख्ने र मोटरसाइकल स्कुटर चालकले अनिवार्य हेलमेट लाउने जस्ता नियमहरू पालना गर्नुपर्दछ।
त्यसै गरी पैदल यात्रुले पनि विभिन्न ट्राफिक नियमको पालना गर्नुपर्दछ, जस्तै सडक पार गर्ने बेलामा जेब्रा क्रसिङ वा आकाशे पुलको प्रयोग गर्ने र हिँड्दाखेरि दायाँतर्फबाट मात्रै हिँड्ने।
सवारी चालकले र पैदल यात्रीले ट्राफिक नियम पालना गर्नुपर्दछ। सवारी साधन चलाउँदा यी विभिन्न सङ्केत बाटोमा राखिएका हुन्छन्, जस्तै रोकिनुहोस्, गति 40 किलोमिटर सीमित गर्नुहोस्, बाटो निर्माण कार्य हुँदैछ, दायाँ मोड छ आदि।
यदि हामीले यी सब सङ्केतहरूको बारेमा जानकारी राखेमा सडक दुर्घटना कम हुने थियो। त्यसैले म आज हजुरहरूलाई केही महत्त्वपूर्ण सङ्केतहरूको बारेमा जानकारी दिन गइरहेको छु। पहिलोमा रहेको छ ट्राफिक लाइट। ट्राफिक लाइटमा तीन थरीको रङ प्रयोग भएको हुन्छ। यदि रातो बत्ती बलेमा तपाईँले आफ्नो सवारी साधन रोक्नुपर्ने हुनेछ। पहेँलो बत्ती बलेमा तपाईँले आफ्नो सवारी साधनलाई तयार राख्नुपर्ने हुनेछ र यदि हरियो बत्ती बलेमा तपाईँले आफ्नो सवारी साधन गुडाउन सक्नुहुनेछ। दोस्रो सङ्केतमा रहेको छ हर्न निषेध। यदि तपाईँले कुनै पनि क्षेत्रमा यस सङ्केत देख्नुभयो भने तपाईँले त्यस क्षेत्रमा हर्न बजाउनु हुँदैन। तेस्रोमा रहेको छ युटर्न निषेध। यदि तपाईँले कुनै पनि क्षेत्रमा यो सङ्केत देख्नुभयो भने त्यस क्षेत्रमा तपाईँले युटर्न लिनु हुँदैन। चौथोमा रहेको छ प्रवेश निषेध र यदि कुनै पनि क्षेत्रमा यो सङ्केत राखिएको छ भने त्यस क्षेत्रमा तपाईँले प्रवेश लिनु हुँदैन। पाँचौँ नम्बरमा रहेको छ पार्किङ निषेध। यदि कुनै पनि क्षेत्रमा तपाईँले यस सङ्केत देख्नुभयो भने त्यस क्षेत्रमा तपाईँले पार्किङ गर्नु हुँदैन। यदि हामीले यी सब ट्राफिक नियमको पालना गर्दा हाम्रो पनि ज्यान बच्छ र अरूको पनि ज्यान बच्छ। त्यसैले ट्राफिक नियमको पालना गरौँ। अन्त्यमा आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने आग्रह गर्दै हामी हाम्रो सानो जानकारी यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।